はい。じゃあ、ありがとうございます。じゃあ、first of all, ビラスさん、रबिनさん、二人ともहैおめでとうございます。特定技能2号चाहिँ गोकाको हुनुभएको छ। पोखरेल रबिन सान चाहिँ हाम्रो 10 बजेको क्लासमा चाहिँ जोइन गर्नुभएको थियो। विराज खनाल सान चाहिँ हाम्रो 12 बजेको क्लासमा चाहिँ जोइन गर्नुभएको थियो होइन। विराज सानलाई त म आफैले पढाएको थिएँ, रबिन सानलाई चाहिँ रघुनाथ सरले पढाउनु भएको थियो। के छ फर्स्ट अफ अल दुवैजनाको चाहिँ है गोगाको गरिसके पछाडिको चाहिँ के छ अहिलेको फिल, तपाईँले कस्तो फिल गरिराख्नु भएको छ? कतिको चाहिँ आफूले आफूलाई चाहिँ प्राउड फिल भएको छ कि अझै केही गर्नु छ भन्ने खालको छ कि के छ? ज्या विराज सानबाट चाहिँ सुरु गरौँ कि।
हजुर सेन्से, आरिगातो गोजाइमासु।
हजुर।
हजुरको कृपाले पास भयो सेन्से होइन। अनि त्यसपछि अब एक्जाम अहिले त कस्तो फिल हुन्छ भने हिजो त एक्जाम दिने बेलासम्म चाहिँ लास्टै अब डर लागिरहेको थियो। एक्जाम दिएर पास भए पछाडि चाहिँ अनि त्यसपछि त्यो आफूले बोकेको आफ्नो त्यो दिमागमा परेको भारै पुरै कम भएको जस्तो फिल हुँदो रहेछ सेन्से।
एकदम एकदम त्यही त है।
हजुर।
भनेपछि एकदम खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ।
अँ, एकदम खुसी सेन्से। अब यो जापानमा आएर अब एसएसडब्लुको यति भए पछाडि त अब लगभग लगभग पुग्यो नि त अबलाई।
के हजुर हजुर।
अब त अब मेन्कीहरूको कामहरू अब त्यतातिर लागिन्छ, अब पढ्नु चाहिँ मेन चाहिँ सकियो भनौँ सेन्से।
अब पढ्नु जे होस् पढाइलाई त अझै कन्टिन्यू गर्दा राम्रो हुन्छ होइन। अब भोलिको दिनमा पनि म तपाईँलाई चाहिँ अब अझै गर्न सकिने कुराहरू चाहिँ थुप्रै छन्, म सेयर पनि गरौँला, मसँग कनेक्सनमै भइराख्नुहुन्छ होइन।
हजुर। हजुर।
जे होस् अहिलेलाई चाहिँ तपाईँले परिवार बोलाउने, आफू चाहिँ आफ्नो लाइफ सेटल गर्ने होइन, फुड सर्भिस SSW2 pass गरिसके पछाडि त्यो चाहिँ तपाईँले भनौँ न कम्प्लिट गर्न सक्नुभयो भन्न पर्यो त्यसलाई है। के छ रबिन सानतिर म जान चाहेँ।
हजुर।
रबिन सान, के छ तपाईँको अहिलेको फिल, कस्तो फिल गरिराख्नु भएको छ?
फिल त अब बेटरै छ सेन्से होइन।
हजुर।
हिजो उसले भने विराजले भने जस्तै हिजो चाहिँ अलिक डर डर लागेको थियो इक्जाम अगाडि।
हजुर।
इक्जाममा बस्नुभन्दा पहिला, बसिसके पछाडि चाहिँ क्वेसनहरू जानेको, सजिलो सजिलो क्वेसन आएपछि चाहिँ रिलिफ भयो। अनि चाहिँ अब फिलिङ बेटरै भनौँ न।
बेटर नै है। कहाँबाट दिनुभयो रबिन सानले चाहिँ सिकेन चाहिँ कहाँबाट दिनुभयो?
योकोहामा सेन्से।
योकोहामाबाट दिनुभयो है। विराज सानले चाहिँ कहाँबाट दिनुभएको थियो?
हामी दुवैजनाले योकोहामाबाट दिएको सेन्से, सँगै यहाँ।
योकोहामाबाटै दिनुभयो है। ओके, भनेपछि जस क्वेसन प्याटर्न चाहिँ के रहेछ, दुईजनाको चाहिँ सेम प्याटर्नबाट चाहिँ आउँदो रहेछ कि दुवैजनालाई फरक फरक क्वेसन आएको थियो कि के थियो?
क्वेसन चाहिँ प्याटर्न चाहिँ उस्तै उस्तै थियो सेन्से, अनि क्वेसन चाहिँ अलिक फरक थियो होला सायद।
हजुर। फरक।
म्याथहरू चाहिँ एउटै एउटै नै आएको थियो।
हजुर।
त्यो लङ लङ क्वेसनहरू।
हजुर।
त्यो जिङ्केन हिरिचोहरू त्यो निकाल्ने।
हजुर हजुर।
अरू चाहिँ हल्का फरकै थियो होला।
फरक थियो है। भनेपछि एउटा कुरा नयाँ के थाहा पाइयो हामीले भन्दा एउटै सेन्टरमा पनि क्वेसनहरू चाहिँ फरक आउँदो रहेछ भन्ने कुरा पनि एउटा
थ्योरी।
हजुर।
भनौँ न अब यो जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नयाँ अपडेट चाहिँ भयो है। ओके, अरिगातो गोजाइमासु। ओके, त्यसो भने म ओभरअल है हाम्रो क्लासको नागारेतिर चाहिँ म जान चाहेँ, तपाईँहरूबाट केही सुझाव पनि लिन चाहन्छु। फर्स्ट अफ अल SSW2 को जुन हामीले फुड सर्भिसको चाहिँ कक्षाहरू चाहिँ सञ्चालन गरेको छौँ, सायद तपाईँहरू चाहिँ विराज सान पोखरेल सान चाहिँ हाम्रो फोर्थ ब्याच हुनुहुन्छ होला है। कस्तो लाग्यो ओभरअल हाम्रो कक्षा चाहिँ, कस्तो फिल गर्नुभयो तपाईँले चाहिँ?
अब राम्रो नै छ होइन, समग्रमा भन्नुपर्दा त सुधार गर्नुपर्ने कुराहरू पनि अलिअलि त छन् अझै।
रबिन सर। हजुर।
अब तर जे होस् सेन्सेहरूले यति त्यो अनुसारको पढाइले चाहिँ पुग्दो रहेछ।
हजुर हजुर, पुग्छ है।
तपाईँहरूले जुन जुन तरिकाले अन्याय गरेको कुराहरू राम्रोसँग च्यान्तो पढ्यो भने चाहिँ त्यतिले एसएसडब्लु निगो चाहिँ पास हुँदो रहेछ।
ओके, अरिगातो गोजाइमासु। के छ विराज सानको के छ, 12 बजेको क्लासमा हुनुहुन्छ। बाई the way Rabin सानलाई रघुनाथ सरले है पढाएको। विराज सान दो देशका?
हजुर सेन्से, अब हजुरले पढाउनु भएकोलाई नै आफूले रिकाइ गरेर पढियो भने चाहिँ सकिने रहेछ जस्तो लागेको सेन्से। अब हजुरले भन्नुभएको कुराहरू पोइन्टहरू हेरेर राम्रोसँग पढ्ने ओर्ने भयो भने कन्सेप्ट लिने काम चाहिँ के अरे दाइजी लाग्यो कि सेन्से।
हजुर। हजुर।
सबै घोक्नुभन्दा पनि कन्सेप्ट लिएर अब यो यस्तो खालको चाहिँ अब यो एन्सर चाहिँ मिल्छ है भने जस्तो सोचेर गऱ्यो भने चाहिँ धेरै राम्रो हुँदो रहेछ सेन्से।
एकदम अरिगातो गोजाइमासु। ओभरअल सरहरूले चाहिँ जस्तो अब रघुनाथ सरको पढाउने तरिका होइन, रबिन सानबाटै म सुरु गरेँ, के छ रघुनाथ सरको पढाउने शैलीको बारेमा चाहिँ कस्तो लाग्यो, कसरी पढाउनु हुँदो रहेछ रबिन सान?
पढाउने शैली त राम्रो नै छ सेन्सै। अब रघुनाथ सेन्सैले पनि अनि हजुरले उसले विराजले भने जस्तै त्यही नै हो, कन्सेप्टहरू पोइन्ट पोइन्टहरू हेर्नु, त्यो सबै घोक्न त सकिँदैन नि त, अनि सेम क्वेसन पनि आउँदैन, त्यो पोइन्ट पोइन्ट हेर्नु हेर्नु भन्नुभएको थियो।
हजुर। हजुर। हजुर।
उहाँले भनेको पोइन्टहरू हेरेको त्योबाट क्वेसनहरू चाहिँ आएको थियो।
आएको थियो है। जस ओभरअल चाहिँ जुन जिउगियो हाम्रो माइनिचीको चाहिँ जिउगियो हुन्छ, त्यो जिउगियोको चाहिँ नागारेको बारेमा चाहिँ तपाईँको केही छ रघुनाथ सरको पढाउने तरिकाहरूको बारेमा?
पढाउने तरिकाहरू त अब राम्रो नै छ सबै है। एउटा एडभाइस भनौँ कि के हो, म्याथहरू चाहिँ यसो सेन्सेले पनि बोर्ड जस्तो बनाएर होइन, अथवा के हुन्छ त्यो सँगसँगै पढाउँदा चाहिँ सँगसँगै आफूले गरेर सिकायो भने चाहिँ अब हल्का बुझ्ने मान्छेलाई त ठिकै छ, अलि म्याथमा कमजोर हुने मान्छेलाई चाहिँ त्यो सजिलो हुन्थ्यो जस्तो लाग्यो क्या मलाई।
हजुर हजुर। हजुर।
सेन्सेले जस्तो सेचुमै गर्दै आफूले लेख्ने टाइपको हुन्छ नि, त्यो गरेर गऱ्यो भने चाहिँ सजिलो।
नराम्रो। हजुर हजुर। ओके, भनेपछि अहिलेलाई चाहिँ कस्तो छ भन्दा नर्मल्ली हाम्रो फेरि त्यो स्लाइडमा चाहिँ नकेरिकन चाहिँ हामीले सेचुमे गर्ने चाहिँ गरिरहेको छ नि त होइन, त्यो हुँदा अलिकति बुझ्न कहिलेकाहीँ गाह्रो हुन्छ।
हजुर हजुर।
ठिक छ।
जस्तो सेन्सेले चाहिँ आफूले गरेर अनि त्यो फोटो अथवा फोटोहरू पिडिएफहरू पठाउनुहुन्छ नि, त्योभन्दा पनि जिसाइनी जस्तो गर्दै गर्दै योदेखि यो हो यो भनेर सिकायो भने चाहिँ अलि सिक्न सजिलो हुन्थ्यो होला, छिटो सिकिन्थ्यो होला जस्तो लाग्छ।
हजुर हजुर। गाह्रो हुँदैन। के छ विराज सानको बारेमा चाहिँ, के छ विराज सान ओभरअल?
हजुर सेन्से, अब होइन मलाई त धेरै बुझ्थेँ मैले सेन्सेले पढाउनु भएको त, अब त्यस्तो उ त छैन।
हजुर।
अब रविनले भने जस्तो अब हिसाब पनि, तर सेन्सेले नबुझेको मान्छेलाई दसौँचोटिसम्म पनि सिकाएर पढाउनु भयो, त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई।
हजुर।
हिसाबहरू अब जे कुरा पनि सोधेको कुराहरू त्यो अब यसले नपढेको नरिसाइकन राम्रोसँग सिकाइदिइरहनु भयो कि, त्यो चाहिँ एकदम राम्रो लाग्छ।
हजुर हजुर।
अब पढाउने तरिकाहरू राम्रो छ सेन्से।
कहिलेकाहीँ त तर गाली पनि गरेँ कि है।
अब त्यो गाली त अब नपढ्ने मान्छेलाई गर्नै पर्छ सेन्से।
ओके, अरियातो हो चाहिँ।
रघुनाथ सेन्सेले चाहिँ गाली भनेको अलि रघुनाथ सेन्से चाहिँ खासै स्ट्रिक्ट हुनुहुन्न, अनि अलि यासासी नै हुनुहुन्छ नि त, कसैलाई केही भन्नुहुन्न।
हजुर। हो, अलि अलि
थोरै स्ट्रिक्ट भयो भने चाहिँ अझै हुन्थ्यो कि।
हो है। ओके, अरियातो चाहिँ जेही है रघुनाथ सेन्सेलाई चाहिँ किन भन्दा डेली लाइफमा पनि अलि मभन्दा यासासी नै हुनुहुन्छ रघुनाथ सेन्से चाहिँ। हामी चाहिँ अब त्यो खालको अलिकति रघुनाथ सेन्से चाहिँ यासासी, म चाहिँ स्ट्रिक्ट टाइपको पर्सन पनि छु। ठिक छ, अरियातो गोजाइमासु। यसलाई पनि म पोजिटिभ वेबाट चाहिँ यसलाई म लिन्छु है। ओके, ओभरअल चाहिँ भनेपछि अब हाम्रो जुन चारवटा च्याप्टरहरू छ अथवा चाहिँ भनौँ न अब तपाईँको स्पेसिफिक फिल जुन हामीले चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन मोडलहरू चाहिँ गऱ्यौँ होइन, त्यो मध्ये चाहिँ सबैभन्दा तपाईँलाई चाहिँ राम्रोसँग बुझेको सेक्टर चाहिँ कुन लाग्यो त रबिन सान?
मलाई चाहिँ अब बुझेको भन्दा नि सुरुमा चाहिँ टेम्पो नै लाग्यो सेन्सेई, किनकि अब म्याथहरू ठिक ठिकै थियो अब, अनि त्यो सुरुमा म्याथहरू पढ्यो अनि लागेको थियो, अनि त्यसपछि इन्सेको बुच्चु च्याउरी पनि सजिलै लाग्यो।
हजुर।
थोरै गाह्रो भनेको चाहिँ त्यो भाइरसहरू धेरै धेरै पढ्नलाई चाहिँ के अरे ऐसे खान्डी, ऐसे खान्डी चाहिँ अरूको तुलनामा थोरै मुजुखासी।
मुजुखासी भयो है। विराज सानको के छ?
त्यही हो सेन्से, अब सबभन्दा सजिलो त मलाई त इन्सेको बोचो च्याउ लाग्यो सेन्से। अब हामी किचनमा काम गर्ने मान्छेलाई अब त्यो लगभग लगभग त्यहाँको काम त्यहाँ पढेको कुरा चाहिँ लगभग हामीले डेली लाइफमा गरिरहेकै कुरा थियो।
हजुर।
अनि अब टेम्पो यहाँ पनि सजिलो थियो। अब सेक्याको जेम्पान त अब टेम्पो सँगै अब जोडिएको कुरा हो लगभग लगभग, त्यो त दुई थरी एउटामा एउटाबाट एउटामा त्यो परिपूरकवाला पनि भयो।
हजुर।
अब यही चाहिँ खानरीको चाहिँ अब हासापोहरू चाहिँ हल्का गाह्रो लागेको थियो सेन्से। अब त्यो तलको अब टिआरआईहरू त्यो सेन्जाईहरूको कुरा चाहिँ सजिलो लागेको थियो सेन्से मलाई।
लागेको थियो है। ओके, बाई the यहाँनिर चाहिँ थोरै एउटा कुरा एड गर्दा हामीले चाहिँ यसै खान्डीको चाहिँ जुन उइरुसहरूको चाहिँ लास्ट दिनमा पनि मैले विराज सानसँग चाहिँ क्लास लिएको थिएँ होइन, त्यहाँनिर पनि सेयर गरेको थिएँ।
हजुर।
लगभग 8-10वटा छ भाइरसहरू चाहिँ होइन। त्यहाँनिर चाहिँ तपाईँको त्यो मध्येबाट 6-7वटा त आइरहेको हुन्छ क्या इक्जाममा चाहिँ होइन।
हजुर।
तपाईँहरूले पनि अब 3-4वटा त कतिवटा आयो, जस अलमोस्ट हामीले धेरै पनि छैन, लिमिट छ, तिनीहरूको चाहिँ क्यारेक्टरिस्टिक चाहिँ हामीले बुझ्यौँ भने सजिलो हुन्छ। त्यो पनि अझै अब स्टुडेन्टहरूले चाहिँ भोलि होइन बुझ्ने गरी हामीले चाहिँ अब त्यसको लागि चाहिँ असिस्ट गरेर जाउँला है।
हजुर।
के छ ओभरअल चाहिँ क्लासको चाहिँ?
मलाई त पाँचवटा पाँचवटा कि छवटा आएको थियो सेन्से मलाई उइरिसको मात्र।
हजुर। छवटा।
हजुर।
मलाई नि सेमै हो सेन्सेई, लङ क्वेसनहरू त त्यो लङ क्वेसन त 4-5वटा सबै त्यो भाइरसहरूबाटै आएको थियो।
हजुर। ए नारुहोदो। भनेपछि अर्को कुरा चाहिँ मैले थोरै यहाँ जोड्न चाहेँ, जुन हामीले ओभरअल क्लासमा चाहिँ प्र्याक्टिकल गर्छौँ होइन, जुन प्र्याक्टिसहरू चाहिँ गऱ्यौँ नि होइन, सँगसँगै चाहिँ रोल प्लेहरू पनि मैले 12 बजे चाहिँ गराउँछु, 12 बजे र बिहान 9 बजे रघुनाथ सरले पनि सायद गराउनुहुन्छ होला। कस्तो छ ओभरअल यसले कतिको इफेक्टिभनेस हुँदो रहेछ, जस्तो हापियो गर्न लगाउने तेमाहरू चाहिँ कहिलेकाहीँ किमेहरू गरेर चाहिँ हापियो गर्न पनि लगाइयो होइन, सँगसँगै चाहिँ आर्चर इक्जाम पनि गऱ्यौँ। अब यसलाई चाहिँ हामीले नयाँ नाम दिएर चाहिँ यसलाई ब्रान्डै बनाएर चाहिँ लग्ने प्लान पनि छ।
ओभरअल यसले चाहिँ कतिको इफेक्टिभनेस हुँदो रहेछ विराज सान?
राम्रो हुँदो रहेछ सेन्से। अब हजुरले त्यो हाप्यो गर्न लगाउँदा चाहिँ अब हामीले पनि त अब यसो पढ्ने प्र्याक्टिस हुन्छ होइन, अनि खान्जी बुझिने प्र्याक्टिस हुन्छ मेन गरी चाहिँ।
हजुर।
अब हाप्यो गर्दा पनि अब सेन्सेले बनाउनु भएको नागारे चाहिँ हल्का अब खान्जी छ, के अरे फुरिगाना छैन नि त। त्यो भयो भने चाहिँ अझै त्यहाँबाट चाहिँ खान्जी बुझ्नु अझ अझ त्यो बुझिने भन्दा नि प्र्याक्टिस हुने चाहिँ राम्रो हुँदो रहेछ क्या सेन्से।
हजुर हजुर।
बुकको चाहिँ अब फुरिगाना छ, फुरिगानापट्टि आँखा गइहाल्छ।
हो।
हजुर।
एकदम भनेपछि जे होस् होइन, त्यो रोल प्लेमा आफूले पनि एउटा कन्सेप्ट अन्डरस्ट्यान्डिङ र तपाईँको चाहिँ प्रेजेन्टेसन गर्दै गर्दा हामीलाई चाहिँ त्यो प्रेजेन्टेसन रेडी गर्नको लागि चाहिँ केही कोतबा त हामीले याद गर्नै पर्छ के। त्यसले गर्दा एउटा पोजिटिभ पार्ट पनि हो जस्तो लाग्छ।
हजुर।
मैले पनि त्यही हिसाबले नै एड गरेको थिएँ। के त रबिन सान क्लासमा चाहिँ गर्नुभएको थियो कुनै दिन हाप्पियो गर्नुभएको छ, रघुनाथ सेन्सेले गराउनु भएको छ?
कुनै दिन त्यो टेम्पोनेमा त त्यति गरिएन, यो ऐसे खान्जीमा।
हजुर। हजुर।
ऐसे खानीमा चाहिँ गरियो।
गर्नुभयो है।
गरियो अनि त्यो सपोर्ट चाहिँ त्यो आर्चर इक्जामले पनि सपोर्ट भयो कि सेन्से।
एकदम।
त्यो चाहिँ अब आएको मन्दा रेन्स्यो मन्दाहरू रेन्स्यो गऱ्यो नि त। अनि त्यसले पनि अनि त्यसबाट पनि धेरै क्वेसनहरू आएको थियो।
हजुर हजुर। त्यसो आर्चर इक्जामबाट त कतिपय त सेम टु सेम क्वेसन पनि आएको थियो होइन?
त्यो म्याथ त अनि म्याथको त्यो त अनि लौ लौ सेमै आएको थियो।
सेमै आएको थियो है। म्याथको सेम आउनु भनेको लक्की हो भाइ हामी, किन भन्दा अरू सेम आएर म्याथको नआउनु पर्ने हो खासमा। जुन म्याथको सेम आएको भन्नुको अर्थ त तपाईँको धेरै त्यसको चाहिँ हामीलाई सपोर्ट गरे हो त्यसले है। पास हुनलाई चाहिँ एउटा खागी नै भन्छु मैले चाहिँ टेम्पोलाई चाहिँ।
हजुर। तर म्याथको त्यो एउटा लङ क्वेसन चाहिँ लौ आउट क्वेसन जस्तै जस्तै लाग्यो मलाई, सबैलाई सोध्दो रहेछ।
सबैलाई सोधिरहेको है।
दुईवटा भनौँ न, दुईवटै।
हजुर हजुर।
दुईवटै भनौँ न। अनि त्यो ओनिगिरीहरूको अब ओनिगिरी नसोधे पनि ओनिगिरीको ठाउँमा रिङ्गो अथवा ज्यागाइमो त्यो त्यो राखेर सोधे।
ज्यागाइमो होइन।
हजुर।
त्यो चाहिँ फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। सँगसँगै चाहिँ अब हाम्रो सेख्याको जेम्पानतिर गयो भने पनि एक दुईवटा ठाउँ टपिक्सहरू चाहिँ त्यस्तै छ होइन। आउने खालको होइन।
हाइरेहरू अनि हाइरे नोक्याक्सामाहरू अनि सेउमिकिगेनहरू त्यो पनि सोध्दो रहेछ।
हजुर।
एकदमै।
चौमिकी चाहिँ लगभग लगभग जुनसुकै सेटमा पनि हुन्छ।
हजुर।
हजुर, अनि अब एउटा चित्र जसरी नै आउँछ अब त्यो इन्सेक बुझ थ्योरीबाट अब युखाहरू नुरेता भएको त्यो चित्र एउटा आउँछ जसरी नि।
हजुर। हो। हजुर। खिकेन नो मिएमा होइन?
अनि अब हजुर।
ओके, अरू केही छ त्यहाँनिर?
अरू त अब सीता सेउरीको पनि एक दुईटा क्वेसन आउँदैछ सेन्से।
हजुर।
अब निजी ओसेन कोसा ओसेनहरूको निजी ओसेनको पनि आएको थियो। अनि अब सेक्याको जेम्पामबाट त अब कस्टमरहरू केही गरी अब बिरामी भयो भने के गर्ने भन्ने पनि आएको थियो सेन्से, त्यस्तोहरू पनि। हजुर।
नरोधो जस चुकी सोएका इरु भाइ होइन, इनाइ भाइ सँगसँगै चाहिँ अब हाम्रो अर्को त्यहाँनिर चाहिँ खोजोकेन दोहानको कुराहरू छ होइन, आरेरेगीहरूको बारेमा छ।
हजुर।
त्यो कुराहरू चाहिँ फ्रिक्वेन्टली लगभग सोध्छ हामीले। कस्तो हो भन्दा मैले चाहिँ तपाईँहरूलाई एउटा अब साइट चाहिँ मैले यहाँनिर भनिहालिनँ। हामीले चाहिँ यो म गभर्मेन्ट रजिस्टर्ड पर्सन पनि हो कि, त्यसले गर्दा चाहिँ तपाईँको हरेक कुराहरू चाहिँ रिसेन्ट न्युजहरूमा चाहिँ के भइरहेको छ, सोसियल अहिलेको चाहिँ सामाजिक चाहिँ अवस्था के छ होइन, त्यसको त्यो अवस्थाको आधारमा क्वेसन आउने हुन्छ क्या। जस्तो तपाईँको कोरोना भाइरसको टाइमिङमा चाहिँ त्यो रिलेटेड क्वेसन आउन सक्ने सम्भावना हुन्थ्यो होइन। त्यसरी चाहिँ समय सापेक्ष अनुसारको चाहिँ क्वेसनहरू चाहिँ आउँछ। त्यो मैले क्लासमा पनि हरेकचोटि चाहिँ भनी पनि राखेको हुन्थेँ होइन। त्यो रियलमै 100% आउने पार्ट र तपाईँको चाहिँ 90% आउने पार्ट हुन्छ। त्यो 100% आउने पार्ट चाहिँ मिहिनेत गर्ने साथीहरूले चाहिँ अलमोस्ट पास पनि गर्नुहुन्छ तपाईँहरू जस्तै है। त्यो चाहिँ मैले फिल गरेको आफ्नो रिसर्चले पनि भेटेको भएर सेयर गर्छु त्यसलाई चाहिँ। ओके, आर्य जाइमस। अर्को कुरा चाहिँ गएँ है, ओभरअल हाम्रो जुन क्लासमा चाहिँ प्रयोग गरिने अब इक्जामको आर्चरी इक्जामको कुराहरू त भइहाल्यो होइन। यसलाई हामीले पिएसएफएक्स भनेर चाहिँ नयाँ ब्रान्ड लिएर आउँदैछौँ। अब यसलाई चाहिँ ओभरअल चाहिँ क्लासमा जोइन गर्नेहरूलाई चाहिँ त्यो मैले रेगुलरली नै गराउने है, किनकि अरू बेला पढ्न पाएन भने त्यति मात्रै पढ्यो भने नि अलमोस्ट सक्छ कि स्टुडेन्टले चाहिँ ओभरअल कभरेज हुने खालको चाहिँ क्वेसन मोडलै त्यसरी बनाएको छ। त्यसलाई गराउने प्लान गराइरहेको छौँ। त्योभन्दा बाहेकको चाहिँ अब हामीले स्लाइडहरू मिनिङहरू पनि क्लासमा चाहिँ डिस्कस भएको थियो होला, कतिको चाहिँ बुझ्नुभयो त ओभरअल रबिन सान?
मिनिङहरू त बुझियो सेन्साई होइन, गाह्रो थिएन त्यस्तो।
हजुर।
अब सुरुमा चाहिँ खान्जी गाह्रो भएको थियो।
हजुर।
खान्जीको बेस त्यति धेरै थिएन नि त, अनि अब यो खान्जीहरू गाह्रो भएको थियो, पछि पछि खान्जीहरू बुझ्दै गएपछि चाहिँ सजिलै भयो।
हजुर। हजुर। हजुर।
अब ओभरअल राम्रै थियो, त्यही हो सेन्सेई। अलि अब म्याथको लागि चाहिँ त्यसरी अघि भने अनुसार चाहिँ गऱ्यो भने बुझ्न छिटो हुन्थ्यो होइन। सेन्सेले अहिले बुझाएको नि राम्रो नै छ होइन, बुझ्न त बुझिन्छ, त्यसरी भयो भने अझै छिटो बुझिन्थ्यो होला।
अझै लेखेर बुझायो भने चाहिँ अझै ठिक हुन्थ्यो होला भन्ने कुरा है।
हजुर हजुर।
ありがとうございます। के छ विराज सानले केही छ त्यहाँनिर स्लाइडहरू ओभरअल चाहिँ क्योजाइहरूको बारेमा?
हजुर सेन्से, अब होइन, अब सेन्सेले के अरे दिनुभएको अब जुनसुकै टपिकको पनि अब मिनिङहरू अब डिस्कस गरेर अनि क्लास सुरु गर्ने गरेको थियो। अब त्यसले पनि धेरै नै हेल्प हुँदो रहेछ सेन्से।
हजुर।
त्यो त्यहाँको भएको मिनिङहरू बुझ्दा पनि अनि एक्जाममा अब त्यो मिनिङले के भन्न खोजेको बुझ्दा पनि अब अप्सन सेन्ताकुसी छान्न पनि सकिने हुँदो रहेछ सेन्से।
है। त्यो चाहिँ हामीले यही सेखानीमा मारुवाचु मन्दाई गरेका थियौँ, कत्तिकै इफेक्टिभ रहेछ मारुबाचु मन्दाई?
मारुबाचु मन्दाई इफेक्टिभ छ सेन्से। त्यो अब हरेक थरी आउँछ क्या सेन्से। अब त्यस्तो विधि लामो त आएन कि दोखाइ पनि भए पनि त्यहाँबाट त्यो धेरै सजिलो हुँदो रहेछ सेन्से अब कन्सेप्ट बुझ्नको लागि। अब तिन चार थरी लाइन आएको थियो, अब के भएर अब कसरी के अरे ब्याक्टेरियाहरू के अरे बिरामी भयो अरू होइन, अनि निजी ओसन कसरी भयो भन्नेहरू आएको थियो सेन्से। अब त्यो चाहिँ त्यो मारुबाचु मन्दाईबाट पढ्दा चाहिँ धेरै सजिलो हुँदो रहेछ।
धेरै सजिलो हुँदो रहेछ है। सिनारियो मन्दाई चाहिँ अलिकति आउँछ। मारुबाचुमा चाहिँ हाम्रो एउटा कुरा चाहिँ ओभरअल त्यो दिनको चाहिँ त्यो च्याप्टरको चाहिँ तपाईँको सबै कुराहरूलाई कभरेज गरेर 18-19वटै हुन्थ्यो नि त होइन, एक दिनमै हाप्पियो गर्न पनि लगाएको थिएँ मैले त्यो चिसिकी। अरू क्लास एटेन्ड गर्न नपाउनेले मारुबाचु मात्रै गरेर गयो भने पनि बुझिन्छ के, त्यो पनि थियो। त्यसलाई पनि हामीले भनेपछि पोजिटिभ वेबाटै अगाडि अझै बढाएर जाउँ है त त्यसो भने।
यसले चाहिँ सर्ट क्वेसनलाई चाहिँ एकदम हेल्प गर्दो रहेछ, त्यो मारुबाचुले चाहिँ सर्ट क्वेसनहरूलाई।
हेल्प गर्दो हजुर, ありがとうございます। Okay, अब ओभरअल है दुवैजनालाई चाहिँ मैले एउटा सोध्न चाहिँ, ओभरअल परीक्षा चाहिँ पास गर्ने, तपाईँको डेली लाइफमा सपोर्ट गर्ने होइन, सबै जेन्ताईलाई चाहिँ सोचेर रेटिङ गर्दै गर्दा तपाईँले चाहिँ आउट अफ 10मा चाहिँ कति रेट गर्नुहुन्छ विराज सान?
मैले अब सेन्से अब भन्नु त 9 जति दिन्छु सेन्से हजुरहरूलाई। यसलाई अब राम्रो, अब हामीले राम्रोसँग पढ्न पायौँ, उ गऱ्यौँ।
हजुर।
अब केही अब आफूले नपढेको कुराहरू त अब कति थियो होला, कहिले क्लास एटेन्ड हुन सकिएन सेन्से। अब 10मा 9 चाहिँ दिन्छु सेन्से।
दिनुहुन्छ है? 10 किन नदिने त? दसैँ
होइन सेन्से, अब दसैँ दिँदा त अब हजुरले त्यो धेरै होमेर त भनिन्छ नि सेन्से, धेरै। हजुर, हजुरले नै पढाउनु भएको थियो नि त काम सिकाउँदाखेरि एकैचोटि अब यो मान्छेले धेरै जान्यो भनेर भन्नु पनि हुँदैन भन्नुभएको थियो नि त सेन्से।
जापानमा चाहिँ हो एकदमै, धेरै जान्यो भन्यो भने झन् जस्तो हाम्रो सुधार गर्ने पक्ष हुँदैन, हामीलाई धेरै रेटिङ भन्दा ठिक्क रेटिङ पनि बेटरै हो, किन भन्दा बाँकी 1% त हामीले सुधार गर्नुपर्ने पक्ष रहेछ नि त भन्ने कुरा थाहा भयो नि त होइन। के छ रबिन सानको के छ?
सेन्से मेरो पनि अब 10मा 9 नै हो होइन।
हजुर।
सुधार गर्नुपर्छ, मैले अघि नै दुई पटक भनिसकेँ होइन।
भनिसक्नुभयो है।
एउटा त्यो, अनि अर्को चाहिँ अलि स्टुडेन्टहरूलाई अलिक बोल्ने पनि धेरै गराउने कि अलि तपाईँको रेन्सियो पनि क्लासमै थोरै लामो भयो नि अब त्यो म्यानेज त्यसै गरेर चाहिँ अनि अलि बोल्नलाई चाहिँ धेरै लगाएर त्यो गरेर गऱ्यो भने चाहिँ त्यो दुईवटा कुरा गऱ्यो भने 10 अफ 10 नै हुन्छ।
एकदम है। भनेपछि क्लासमा चाहिँ अलिकति बोल्ने, हाम्रो 12 बजेको क्लासमा त फेरि धेरै बोल्नुहुन्छ होइन विरासन, के लाग्छ तपाईँलाई? एकदम धेरै बोलाउने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तर कस्तो हुन्छ
हाम्रोमा पनि बोलाउनु त बोलाउनुहुन्छ सेन्सेले, अब बोलाउनु भन्दा अनि त्यो खान्जीहरू रेन्सियो चाहिँ अब हुन्छ, टाइमको पनि फेरि लिमिट भयो होइन, खान्जीहरू रेन्सियो पनि सबैजनालाई सम्भव भएसम्म त्यसरी गरायो भने सम्झिन्थ्यो होला जस्तो आफू मैले बुझेको कुरा।
एउटा मैले फिल गरेको कुरा चाहिँ के थियो भने दुई क्लास दाँच्छु लगभग हाम्रो अहिले 10वटा क्लास छ होइन, ओभरअल तपाईँको लगभग 4-5 अहिलेको नयाँसँग जोड्ने हो भने 600 जना जति स्टुडेन्ट हुनुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँको कस्तो छ भने सबैभन्दा म्यासिभ एक्टिभ ग्रुप भनेको मैले 12 बजेको ग्रुपलाई लिन्थेँ कि, अनि त्योभन्दा बाहेकको अरू ग्रुप भनेको तपाईँको जस्तो कतिपयचोटि चाहिँ म छड्के क्लासमा जोइन पनि गरेँ, रघुनाथ सरले चाहिँ पढाउने क्लासमा। अनि स्टुडेन्टहरू कस्तो भने टाइम लिमिट भइसकेको चाहिँ भयो सर आजलाई त पुग्यो भन्ने खालको सिचुएसन पनि हुँदो रहेछ त्यहाँनिर। भने 12 बजेको क्लास चाहिँ कस्तो छ भन्दा तपाईँको म पढाउँछु है आज भन्ने भने उहाँहरूले 2 बजेसम्म नि पढ्नुहुन्थ्यो, 2 कहिलेकाहीँ त हामी 3 बजेसम्म पनि डिस्कस गऱ्यौँ कि।
3 बजे।
हो, त्यो हिसाबले चाहिँ हामीले भनौँ 1 घन्टाको क्लास हो, तर पनि स्टुडेन्टहरूले पनि त्यो खालको एउटा एक्टिभ भएर जागरुकता होइन, हुन सबै होइन कि केही साथीहरू त हुन बित्तिकै चाहिँ तपाईँको पर्सेन्टेज अब यति पर्सेन्टले चाहिँ पढौँ भन्नुहुन्छ, यति पर्सेन्टले नपढौँ भन्नुहुन्छ होइन। अब त्यो विभाजित हुन पऱ्यो नि त, त्यो हुँदा चाहिँ भोलि अर्कै इस्यु आउला भनेर अनि फेरि बिचबाट कट गर्नुपर्ने त्यो अवस्था पनि कतिपय केसमा चाहिँ आएको छ। ठिक छ, त्यसलाई पनि अब अलिकति होइन सरलाई चाहिँ म सेयर पनि गर्छु। इन्सेकुबुचो च्योरी र तपाईँको चाहिँ यो एसे खान्डी भनेको चाहिँ हामीले बोल्नुभन्दा पनि स्टुडेन्टले नै सेन्टेन्स पढ्ने भन्छु क्या मैले चाहिँ। त्यो गऱ्यो भने दोक्काईको लागि चाहिँ एकदमै हेल्प हुन्छ है। यो हिसाबले चाहिँ म सरहरूसँग पनि एकचोटि चाहिँ यसको सबै डिटेल्स चाहिँ सेयर गरौँला है। ありがとうございます। Okay, overall चाहिँ अर्को क्वेसनतिर म गएँ है। लास्टमा जेनताइदेखि अब त हामीले यो SSW 2 त पास गऱ्यौँ, नियर फ्युचर तपाईँहरूले अरू के प्लान गराउनु भएको छ त्यो खालको एउटा जस हामीले पिएसले गर्न सकिने एकाडेमिक अब सपोर्ट होइन, यहाँनिर यो खालको चाहिँ सपोर्ट भइदिए हामी पनि अब सक्रिय रूपमा चाहिँ अगाडि बढ्छौँ भन्ने खालको केही छ विराज सान?
अब भविष्यमा त सेन्से अब चाहिँ एउटा N2 pass गर्न मन लागेको छ सेन्से।
हजुर।
अब N2 को पनि अब क्लासहरू भयो भने लिन मन छ सेन्से हजुरहरूसँग।
हजुर।
अब अरू त अब सेउराइमा गर्न त अब लाइसेन्स निकाल्न मन छ सेन्से, जापानको लाइसेन्स चाहिँ।
लाइसेन्स निकाल्न है।
हजुर।
ठिक छ। अब चाहिँ हाम्रो मुख्य नि N2 N1 है, त्यसलाई चाहिँ टार्गेट बनाऊ, लाइसेन्सहरू लिउँ होइन।
हजुर।
त्यो गऱ्यो भने अझ राम्रो पनि हुन्छ, सजिलो पनि हुन्छ। लाइसेन्सको लागि पनि आवश्यक पऱ्यो भने म तपाईँलाई चाहिँ सेयर गरौँला एक दुईवटा, अब नाम नलिई नहालौँ, जस तपाईँको चाहिँ एकदम सपोर्ट हुने ठाउँ छ, जापानिजमै दिँदा बेटर हुने ठाउँहरू पनि छ होइन। अनि मैले एउटा जेन्युन एडभाइस तपाईँहरूलाई, हामी नेपालीले धेरै इङ्ग्लिसतिर चाहिँ लाइसेन्स दिन खोज्छौँ, त्यतातिरको टार्गेट गर्छौँ, सकेसम्म जापानिजमै पढेर तपाईँले चाहिँ क्योस्युजो भन्छ जुन चाहिँ सेन्टरमै गएर मजाले पढेर लाइसेन्स निकाल्नु होला, किरी खायो भन्दा पनि। त्यो गऱ्यो भने धेरै कोचु रुलहरू चाहिँ हामीले याद हुन्छ होइन, सपोर्टिभ पनि हुन्छ होइन, त्यसलाई चाहिँ टार्गेट गरौँ है। ओके, रबिन सानको केही छ यहाँनिर?
हस् सेन्से, धन्यवाद।
अब मेरो नि अब त्यस्तै नै हो सेन्से, लाइसेन्सहरू बनाउने। अब पछि अहिलेलाई चाहिँ अब जस्तो निगोको भिजाहरू प्रोसेसमा चाहिँ के हुन्छ होइन, हामीलाई त यस अगाडि अब थाहा छैन नि त, खाइसेले गरिदिने कुरा हो होइन, अब कसरी गरिदिने हो, अब त्यो कुराहरू चाहिँ अब हुने त्यतिचोटि चाहिँ अब कुनै गर्नु पर्यो भने चाहिँ अब सेन्सेलाई चाहिँ अब सेन्सेबाट नि आश छ होइन।
हजुर हजुर।
यदि गर्नुपर्ने कुराहरू छ भने चाहिँ सेन्सेलाई भन्नु पर्ला भन्ने कुरा।
ओके です。ありがとうございます。ぜひお願い。
केही नबुझेको कुरा सेन्सेबाट हेल्प चाहियो भने अब जहिले पनि।
एकदम तपाईँहरूले मैले स्टिल ग्रुपमै पनि हुनुहुन्छ होइन। अब कम्पनीसँग चाहिँ कुराकानी गर्नु पर्यो भने, अब भिजा रिलेटेडकै कुराहरू चाहिँ गर्नु पर्यो भने पनि हामीले चाहिँ अब सपोर्ट गर्न सकिने कुराहरू थुप्रो छन्, गरिन्छ पनि होइन। त्यसलाई चाहिँ अब म पनि एकदम सक्रिय रूपमा नै लागि पर्छु होइन। सँगसँगै चाहिँ अर्को कुरा भनेको अब हाम्रो यस पछाडिको पार्ट भनेको जस्तो टूको भिजा लिने अनि डिपेन्डेन्टहरू चाहिँ अप्लाई गर्ने, बुवा मम्मीलाई बोलाउनु पर्ला होइन। अब त्यो रेगुलेसन्सदेखि लिएर हरेक कुराहरू आउँछ, त्यसमा पनि बुझ्नु भएन भने अब हाम्रो एकदम स्मार्ट वकिलहरू चाहिँ हुनुहुन्छ होइन। अब कस्टली पनि तपाईँको अरू ठाउँमा भन्दा सस्तो हुन्छ, आफ्नो स्टुडेन्ट भनिसकेपछि हामीले पनि त्यही अनुसारको पुस गर्छौँ होइन। त्यो तरिकाले अब सपोर्ट गर्ने ठाउँमा एकदम अब निगोमा पनि तपाईँको चाहिँ कम्पनीसँग पनि मैले कतिपय साथीहरूको डाइरेक्टली कुरा गरेर असिस्ट पनि गरेको छु होइन। त्यो आवश्यक पऱ्यो भने पनि भन्नु होला, त्यसको लागि चाहिँ म पछि चाहिँ हट्दिनँ, एकदम अब एनी टाइम चाहिँ म अभाइलेबल हुन्छ। तर कुनै पनि कुराहरू चाहिँ अघि जितेन्नी चाहिँ मलाई सेयर गर्नु होला है, किनभने इकिनारी फोन आउँदा चाहिँ अलमोस्ट फोन उठ्दैन, धेरै नै व्यस्त भइन्छ होइन। त्यसले गर्दा चाहिँ जितेन्नी चाहिँ थाहा दिनुभयो भने सपोर्ट गर्ने कुराहरूमा एकदम त्यो चाहिँ भइ नै राख्छ है, अनगिन्ती रूपमा चाहिँ त्यो चाहिँ हुन्छ। ओके, ありがとうございます। धेरै कुराहरू चाहिँ सोधेँ। ओके, लास्टमा चाहिँ ओभरअल अब पिएसलाई चाहिँ तपाईँहरूको है तोमोदाचीहरू चाहिँ सोखाइ गर्नु होला। सोखाइ गर्नलाई चाहिँ मैले गर्नु होला भन्नुभन्दा पनि तपाईँले अब हाम्रो ओभरअल हेउका गरिसक्नु भएको छ होइन। अब कतिपय कुराहरू भन्न सक्नुभयो, कतिपय कुराहरू भन्न सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ। जे होस् है, जहाँसम्म लाग्छ हामीले पनि अब स्टार्टिङदेखि लिएर अहिलेसम्म सुधार हुँदै आएको चाहिँ महसुस गरिरहेछौँ। अब स्टार्टमा निगोको कसैले पनि पढाउँदैन नपढाउने टाइमिङमा अब त्यसको रिसर्च गरेर पढाएर अहिले चाहिँ यो स्टेजमा आउनु भनेको पनि तपाईँहरू सबैको चाहिँ सपोर्टले गर्दा हो कि। त्यसले गर्दा आउँदो दिनमा पनि अब पिएस करियरलाई चाहिँ जस योगनाथ सर रघुनाथ सर हुनुहुन्छ भनेर यसो साथी सर्कलतिर पनि कुरा राखिदिनु होइन। सँगसँगै चाहिँ तपाईँहरूले पनि है पास भएर एडभाइस दिन नमिल्ने भन्ने होइन, एनी टाइम तपाईँहरूको मनमा लागेको कुरालाई चाहिँ एडभाइस दिनु होला। सर यो गर्दा अझ राम्रो हुन्छ है, मैले यो चाहिँ तपाईँको अलिकति कमजोरी देखिरहेको छु भन्न सक्नुहुन्छ है।
के कुरा हो भने हामीले तपाईँहरूले पनि याद गर्नुहोस्, म पनि याद गर्छु। एउटा चाहिँ जसले चाहिँ कमजोरीलाई चाहिँ स्वीकार गरेर चाहिँ अगाडि बढ्छ होइन, त्यो मान्छेले चाहिँ जीवनमा धेरै प्रगति गर्छ। तर कमजोरीलाई चाहिँ स्वीकार गर्न सक्दैन होइन, आफ्नो चाहिँ प्राइड जसले चाहिँ बढिरहेको छ उसले चाहिँ प्रगति गर्दैन के। जापानमा नेपालीहरूको कन्टेक्समा पनि धेरैको समस्या यहाँनिर हुन्छ। त्यसले गर्दा यो कुरालाई चाहिँ मनमा राखौँ होइन, जो सितेकी चाहिँ जति सक्दो भएको राम्रो हो नहुनुभन्दा है। त्यो कुराहरूलाई पनि बुझेर तपाईँहरूले आउँदो दिनमा पनि सपोर्ट चाहिँ गरिदिनु होला। धेरै धेरै धन्यवाद है त। ओभरअल केही छ लास्टमा ज्या विराज सान?
अरू त त्यस्तो केही छैन सेन्से।
छैन है।
ありがとうございます。
अरिगतो रबिन सानको केही छ यहाँनिर?
त्यस्तो त केही छैन सेन्से। अब निगो पढ्ने स्टुडेन्टहरूलाई चाहिँ जति हामी आत्तिन्छौँ नि निगो धेरै नै गाह्रो छ मुजुकासी छ भनेर, त्यो चाहिँ छैन, त्यति नआत्तिँदा हुन्छ। मजाले सेन्सेहरूले सिकाएको कुराहरू चाहिँ पढ्यो भने चाहिँ पास गर्न सजिलै छ। त्यो चाहिँ भन्न चाहन्छु।
के छ विराज सानले यहाँनिर निगो पढ्ने स्टुडेन्टलाई तपाईँ त एकदम जेन्युन एडभाइस पनि दिनुहुन्छ क्लासमा अरू साथीहरूलाई पनि, निगो पढ्ने साथीहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ हजुरले?
अब हाम्रो क्लासको अब उ गर्दा कुरा गर्दा त अब पढ्ने मान्छे धेरै हुनुहुन्छ, धेरै ट्यालेन्टहरू नै हुनुहुन्छ।
हजुर।
अब राम्रो पढिरहनु पनि भएको छ। अब उनीहरूले पनि अब पास हुन्छै हुँदैन जस्तो कुरा नि गर्नुहुन्छ, तर धेरै नै अब सोचेको भन्दा चाहिँ अब सजिलै लाग्यो सेन्से। अब एक्जाम सेन्सेले पढाउनु भएको कुराहरू नै आयो, अब त्यही नै पढेर राम्रोसँग गर्नुभयो भने पास भइन्छ सेन्से।
ありがとうございます。दुवैजना यो अहिले M3 pass गर्नुभएको छैन?
हजुर, दुवैजना पास छ।
हजुर।
जापान चाहिँ फर्स्ट टाइम हो नि होइन?
हजुर, फर्स्ट टाइम।
फर्स्ट टाइम है।
हामी अब एउटा कुरा गर्छ है त, ऊ र म नेपालबाट पनि सँगै आएको, यहाँ पहिलाको काम पनि सँगै गरेको, त्यहाँबाट चेन्ज भएर यो काममा नि सँगै आएको, अनि N3 पनि सँगै दिएको, अहिले के अरे SSW2 पनि सँगै दिइरहेको छौँ सेन्से।
हजुर। ओ र सँगै पनि पास गर्नुभयो होइन?
सँगै पनि पास
पास, एक घन्टाको फरकमा, 1-2 घन्टाको फरक।
Nice nice. By the way हाम्रो रघुनाथ सर र मेरो पनि सेम हो है, दाजुभाइ नै हो हुन त। हामी पनि एकदम सँगै जापान आउने, सँगै पढ्ने, सँगै युनिभर्सिटी जाने, सँगै चाहिँ वर्किङ गर्ने, सँगै कम्पनी खोल्ने, सँगै पढाउने होइन, सबै कुरा हामी लगभग सँगै नै छौँ अहिलेसम्म। तपाईँहरू जस्तै भइयो, लक्की है। कति समय भयो दुईजनाकै जापानमा आउनु भएको? कति समयमा पास गर्न सकिँदो रहेछ त ओभरअल? रबिन सानको कति भयो? रबिन
जापान आएको त अब 3 वर्ष पुग्न थाल्यो होइन, यो महिनामै 3 वर्ष भयो। अब निगो नै पास गर्नलाई त निगो त 2 निगाचुबाट पढ्यो, रोकुगाचुसम्म अलमोस्ट अब 4 महिना जति पढियो नि त।
3 वर्ष है। 4 महिना पढ्नु भयो है। तपाईँहरू दुवैजना निगाचु आतामातिरबाट, हाम्रो इचिगाचु हाचुकाको चाहिँ क्लास थियो, त्यसपछि बिचमा अलिकति ग्याप भयो होइन, अनि फेरि हामी
निगाचुको निजुयोनदेखि हो कि जस्तो लाग्छ।
जस सकिन्छ ओभरअल चाहिँ, किन भन्दा यतिको मेहनत गर्नु पर्यो होइन, आफूले पनि मेहनत गर्नु पर्यो। मेहनत गर्ने साथीहरूले चाहिँ सजिलै पास गर्न सक्नुहुन्छ। अनि हाम्रो के छ भने सोसियल नेटवर्कमा चाहिँ अलिकति भरम धेरै हुन्छ क्या, लास्टै गाह्रो हुन्छ अरे भन्ने खालको चाहिँ हल्ला बढी आउँछ होइन। अनि
के छ भने खान्जीहरू चाहिँ एकदम भास्ट आउँछ भन्ने, अब कुनै कुनै क्वेसनहरू त आउँदो रहेछ सेन्से, लङ क्वेसनमा एकदमै सोच्न पर्ने क्वेसन होइन। अब तर ओभरअलमा चाहिँ त्यो 2-3वटा मात्रै आउने हो त्यस्तो क्वेसन, अनि नभए चाहिँ पढेकै भित्रबाट आउँछ कि
आउँछ है। त्यही त नि, त्यो भएर सबैले चाहिँ होइन पोजिटिभ हुनु पऱ्यो। जति पनि यो भिडियो हेर्नु भएको छ होइन, सकिन्छ, मोस्टली चाहिँ अब सकिन्छ भन्ने कन्फिडेन्स लिएर चाहिँ पढ्नु पऱ्यो। दुईजनाबाट चाहिँ सिक्न सकिने कुराहरू पनि धेरै छन्। अब यो ओभरअल हाम्रो यो डिस्कसले पनि धेरै कुरा सिकायो होइन, यसलाई चाहिँ पोजिटिभ वेबाट चाहिँ तोराए होइन, जस मायामुखी चाहिँ सबैजना जानु पऱ्यो है त। ज्या दुवैजनालाई चाहिँ आरिगातो गोजाइमास। इत्तान मैले चाहिँ रेकर्डिङ यहीँसम्म चाहिँ राखेँ। अब फेरि है केही कुराहरू भयो भने चाहिँ फेरि डिस्कस आरिगातो गोजाइमास वन्स अगेन है।
आरिगातो गोजाइमास।
दुवैजनालाई चाहिँ ओमेदेतो गोजाइमास। अब कङ्ग्रेचुलेसन्स होइन, अब धेरै धेरै बधाई छ तिनवटै ल्याङ्ग्वेजमा भनौँ। अझै अब प्रगति गर्दै जानु होला, उन्नति प्रगति भएको देख्न पाइयो भने हामीलाई त्यहाँभन्दा बढी खुसी अरू केही पनि हुँदैन है। यसलाई चाहिँ आत्मसात गर्नु होला। हस् ल, आरिगातो गोजाइमास।
आरिगातो गोजाइमास।